चर्चा परिचर्चाले हो अथवा चलचित्र विगतका चलचित्रहरूको आधारमा हो, हाम्रो अडियन्सहरूले, हाम्रो शुभचिन्तकहरूले, विभिन्न मिडिया हाउसहरूले हामीलाई फलोअप पनि गर्नुभयो, धन्यवाद पनि दिनुभयो। र आजसम्म आइपुग्दाखेरि हामीलाई निकै धेरै व्यापारिक प्रतिष्ठानहरू, व्यक्तित्वहरूले हामीलाई स्पोन्सरको रूपमा पनि हामीसँग सहकार्य गर्न रुचाउनुभयो। म उहाँहरूको नाम सम्बोधन गर्नेछु। र पोखराको सोमा, विशेष गरेर पोखराको सोमा यो सो चाहिँ पोखराको सो भव्य हुनुपर्छ र यसलाई अलि फरक तरिकाले लानुपर्छ भन्ने मान्यता अनुसार विभिन्न सामाजिक संस्थाहरूले यसलाई संयुक्त रूपमा आयोजना गर्ने भनेर 17वटा सामाजिक संस्थाहरूले यसमा हामीसँग हातेमालो गर्ने एउटा खालको समन्वयात्मक कार्य अगाडि बढ्यो। यो सायदै पोखराको चलचित्र प्रदर्शनको क्रममा, गुरुङ चलचित्रको प्रदर्शनको क्रममा यो पहिलोपटक यो खालको एउटा खालको प्रयास भइरहेको छ। र चलचित्रको आज हामीले 47 मिनट सेकेन्डको जम्मा टिजर, साइलेन्ट टिजर हामीले रिलिज गर्छौँ र केही दिनमा नै हामीले यसको फेरि ट्रेलर हामी गर्छौँ र चलचित्रलाई हामीले प्रदर्शनको लागि चाहिँ अगाडि बढाउँछौँ। र विशेष गरी पोखराको सोमा हामीसँग सहकार्य गर्ने सामाजिक संस्थाहरूमा जागृति आमा समूह, त्यसै गरी देउपुर समाज एवं चेलीबेटी समूह, भलाम डाँडागाउँ टोल विकास संस्था, शिव शक्ति युवा क्लब, नादा समाज, मिरमिरे युवा क्लब, ग्रिन हिल क्लब, जोगीमणि तमु समाज, रामचेली गणभाइ तमु समाज, बौद्ध युवा क्लब, लाङ्दी तमु समाज, 8 भाइ 12 घरे प्लोने रोङ क्लब, यो सबै गुरुङसँग सम्बन्धित क्लबहरू र संस्थाहरू हो। उहाँहरू सबैलाई एकदमै धेरै धन्यवाद। पोखरामा वैशाख 21 को हाम्रो पब्लिक सो, पब्लिक प्रिमियरको हामीले तयारी गरिराखेका छौँ र यो गुरुङ सिनेमाको विडम्बना भनौँ अथवा बाध्यता भनौँ, अब यो समूहगत रूपमा गएर टिकटलाई सेल गरेर नै फिल्म सो गर्नुपर्ने बाध्यता गुरुङ चलचित्रमा छ। राम्रो चलचित्रले पनि त्यो गर्नुपर्नेछ, औसतमा बन्ने चलचित्रले पनि त्यो गर्नुपर्नेछ। तर हाम्रो चाहना पछिल्लो क्रममा पोखराको मिडियाहरूको सपोर्टले गर्दाखेरि पनि केही हल्का चाहिँ भएको छ कि दर्शकहरू गुरुङ चलचित्रप्रति राम्रो चलचित्रहरू बनेको छ भन्ने मेसेज ट्रेलरबाट, टिजरबाट, गीतबाट गयो भने दर्शकहरूले चाहिँ अलि बढी उत्साह देखाउने त्यो वातावरण चाहिँ बनेको छ। पत्रकार साथीहरूलाई यसको लागि धेरै धेरै धन्यवाद। यहाँहरूले गुरुङ चलचित्रलाई पनि मूलधारको चलचित्र जस्तै गरेर जुन खालको समन्वय गरिदिनु भएको छ, सहयोग गरिदिनु भएको छ, त्यसको लागि चाहिँ गुरुङ चलचित्र क्षेत्रकै उद्योगकै तर्फबाट यहाँहरूप्रति एकदमै आभारी छौँ हामी र कृतज्ञता व्यक्त गर्न पनि चाहन्छौँ। र यसै गरी हामीलाई स्पोन्सर गर्ने व्यक्तित्वहरू हुनुहुन्छ र यो सबै स्पोन्सर र आयोजकहरूलाई हामीले हाम्रो फर्स्ट सोमा उहाँहरूसँगको एउटा विशाल कार्यक्रम छ, सम्मानको कार्यक्रम छ, उहाँहरूसँग बस्ने कार्यक्रम छ, त्यो कार्यक्रम हामीले राख्नेछौँ। आज खालि हामीले यसलाई पत्रकार साथीहरूको अगाडि जानकारी मात्रै गराएको हो। हाम्रो डिनर पार्टनरको लागि मुगलान रेस्टुरेन्ट मिडटाउनले हामीसँग समन्वय गर्नुभएको छ र यसै गरी हाम्रो मुख्य स्पोन्सर्स होटल एभन ओ गङ्गा लेक साइड, यसै गरी सिद्धि टाटो हाउस लेक साइड, भद्रकाली ग्रिल उद्योग Bhadrakali, Thumro international private limited, Jagriti आमा समूह, यसै गरी Satkar party palace and banquet, Dhaulagiri दोहोरी साँझ, र यसै गरी hotel mountain top lake side, Laxman money changer lake side, NIC Asia bank, Puime fast food, MK builders, hotel view point Mardi Himal, र यसै गरी गुरुङ ह्यान्डसम पार्लर, उहाँहरूले हामीसँग समन्वय गर्नुभएको छ र व्यक्तिगत रूपमा पनि हामीलाई स्पोन्सर गरेर धेरै व्यक्तित्वहरूले हामीलाई समन्वय गरिदिइराख्नु भएको छ र स्पोन्सर र समन्वय, व्यक्तिगत समन्वयको लागि अझै अरू बाँकी कुराहरू पनि अगाडि पत्रचार भइरहेको छ। यसै गरी मिडियातर्फबाट अथवा यसको प्रचार प्रसारमा हामीलाई स्ट्रिम नेपाल HD television र स्ट्रिम नेपाल युट्युब च्यानलले हामीलाई सहयोग गरिरहेको छ, उहाँहरूसँग सहकार्य भइरहेको छ। पोखरा टेलिभिजन, म्याक्स टेलिभिजनको सबै सर्कुलरमा हाम्रो समन्वय भएको छ। जक्सन ग्रुप, यसै गरी Buddha television Butwal, Annapurna FM, Prachin Nepal, photo Pokhara, DNA news, Milan DG international, money photography, Kaski Awaaz Rastriya Dainik र मेगा प्रोजेक्सन प्रणालीले हामीलाई यसको प्रचार प्रसारको लागि उहाँहरूले समन्वय गरिराख्नु भएको छ। हामी उहाँहरूलाई मनैदेखि नै धन्यवाद दिन चाहन्छौँ। र अब सोको बारेमा मैले यहाँ केही कुराहरू जानकारी गराउन चाहेँ। धेरै लामो समयदेखि गुरुङ चलचित्रहरू निर्माण भइरहेको छ, यहाँले बुझ्नु भएको छ। आजकल अहिले आएर अब हाम्रै ब्यानरमा, भकारीकै ब्यानरमा पनि लगभग लगभग यो नवौँ प्रस्तुति हो र अरू जातीय फिल्महरू, भुजेल थारू फिल्महरू हामीले निर्माण गरेको नगनेर गुरुङको मात्रै नवौँ हो भकारीको। र अहिलेसम्म आउँदाखेरि अब बिस्तारै डर लाग्ने अवस्था पनि आइसकेको छ। गुरुङ चलचित्रको कन्टेन्ट मन नपराएर हो दर्शकहरूले, अथवा गुरुङ चलचित्रको क्वालिटी मन नपराएर हो, अथवा प्रचार नपुगेर हो, अथवा हामी नै कमजोर भएर हो, हाम्रा चलचित्रहरू दर्शक समक्ष पुग्न अलिक गाह्रो भइरहेको छ। यो अवस्थामा मेरो व्यक्तिगत अपिल पनि हो, कम्पनीको तर्फबाट एउटा निर्देशकको हिसाबले पनि मैले के अपिल गर्न चाहन्छु भने गुरुङ चलचित्र वास्तवमै राम्रो हुन्छन्, राम्रो चलचित्र पनि छन्। राम्रो चलचित्रलाई राम्रै तरिकाले प्रमोसन गर्ने हो भने गुरुङको कथावस्तु जहाँसम्म लाग्छ सबैले बुझ्छन् भन्ने हाम्रो चाहना हो। त्यो अनुसार हामीले अल नेपाल यसलाई चाहिँ विभिन्न डेटमा रिलिज गर्ने भनेर समन्वय गरेका थियौँ। लगभग हामीले प्रस्ताव गरेका सबै ठाउँहरूबाट हामीलाई ओके ग्रिन सिग्नल आएको छ र एक खालको सहमति र सम्झौता पनि भइसकेको छ। त्यसमा पोखरा मिडटाउनमा हामीले चैतको 21 गते हामीले सो गर्ने लगभग लगभग तयारी फिक्स नै भइसकेको छ। दमौलीमा चैत्र 30 गते 2 सो, दुलेगौडा खैरेनीमा वैशाख 1 गते 2 सो, चितवनमा वैशाख 7 गते 3 सो, नवलपरासी वैशाख 14 गते 3 सो, पोखरा वैशाख 21 गते 3 सो, यो पब्लिक प्रिमियर हो। फेरि बेसी सहर वैशाख 28 गते 3 सो, लेखनाथ जेठ 4 गते 2 सो, कुस्मा र नयाँ पुलमा जेठ 11 गते 1-1 सो, स्याङ्जा र वालिङमा जेठ 18 गते 1-1 सो, गोर्खामा जेठ 25 गते 2 सो, बुटोलमा असार 2 गते 2 सो, काठमाडौँमा असार 2 गते 2 सो। यसको अतिरिक्तमा पोखरामा वैशाख 13 गते एउटा हाम्रो स्पोन्सर र हाम्रो आयोजकहरूको लागि भिआइपी प्रिमियरको आयोजना हामीले गर्दैछौँ भने चितवनमा वैशाख 6 गते क्युएफएक्समा हामीले एक सो पाएको छौँ। चितवनमा नै 7 गते पब्लिक र 6 गते साँझ चाहिँ क्युएफएक्सको एउटा प्रिमियर भनेर त्यहाँ सम्झौता भएको छ। यसै गरी जुनको 25मा कोरिया र जुलाई 21मा हङकङ, जुलाई 28मा बेल्जियम, यसै गरी दुबई, कतार र अन्य मुलुकहरूमा युकेतिर पनि हाम्रो समन्वय भइरहेको छ र जापानमा हाम्रो समन्वय भइरहेको छ र युएसएमा लगभग लगभग कन्फर्म भएको छ, तर फाइनल डेट नआएको हुनाले मैले आज यहाँ उल्लेख गरिनँ। आदिवासी जनजाति महासङ्घ अमेरिकाले यसलाई सो गर्ने कि भन्ने खालको कुराकानी भइरहेको छ र विशेष गरी चलचित्रको सुरुवातीमा नै मिडियाले गर्दाखेरि पनि हामीले यति धेरै अवसरहरू पायौँ र यो 2036 सालको कथा भनेर हामीले त्यति बेलै भनेका थियौँ। 2036 सालको कथा भएको हुनाले नयाँ पिँढीमा एउटा खालको जिज्ञासा जागेको हो कि भन्ने हामीलाई फिल भएको छ। 2036देखि 46को बिचमा गुरुङ सोसाइटीभित्र पर्न गएको तत्कालीन राजनीतिक प्रभाव कस्तो थियो र त्यहाँबाट मिचिएको थिचिएको प्रेम कथा कस्तो खालको थियो भन्ने कुरालाई हामीले यसमा चित्रण गर्न खोजेका हो। र यो गुरुङ चलचित्रभित्रको पनि नितान्तै फरक कथावस्तु हो। यसमा माया प्रेम 5% मात्रै हामी देख्न पाउँछौँ र यसभित्र माया प्रेम भन्दा पनि तत्कालीन सामाजिक अवस्थालाई हामीले 95% हामीले यसमा चाहिँ स्क्रिनिङ गर्ने हाम्रो प्रयास भएको छ। र चलचित्र हामीले लगभग लगभग सबै चलचित्र सिद्धाइसकेका छौँ र यही चैतको पहिलो हप्तामा यसको सेन्सर को डेट हामीले लिइसकेका छौँ र सेन्सर गरेपछि हामीले यसलाई चाहिँ वैशाख 21 गते पोखरा मिड टाउनमा हामी यसलाई भव्य सो गर्नेछौँ। सबै प्रायोजकहरूको, आयोजकहरू, मिडियाकर्मी साथीहरू सबैको रोबरमा फुल फिल्म हामीले त्यति बेला हेर्नेछौँ र डिएसएलआरको 4K projection हुनेछ। यसमा 4K क्वालिटीमा नै हामीले यसलाई तपाईँहरूको अगाडि ल्याउनेछौँ। र अब निर्देशकको हिसाबले पनि र गुरुङ चलचित्रकर्मीको हिसाबले पनि नेपाली चलचित्रहरूलाई पनि बजार प्राप्त गर्न धौ धौ भइरहेको बेलामा हाम्रो त बजेट पनि सानो हुन्छ, हाम्रो त कम्युनिटी बेसको फिल्म भएको हुनाले कम्युनिटीले जबसम्म सपोर्ट गर्दैन तबसम्म हाम्रो चलचित्र चल्नुको त परै जाओस्, यो अलिकति डगमग अलिकति चलायमान हुन पनि सक्दैन। त्यसैले कम्युनिटीमा नै निर्भर हाम्रो चलचित्र छ, हाम्रो चलचित्रहरू छन्। तर एउटा कुरा के हो भन्दाखेरि मैले अहिले मेरो फेसबुक मेरो पेजबाट पनि मैले यहाँहरू समक्ष पुर्याइरहेको छु, चलचित्र म भनेर यहाँले नहेरिदिनु होला, चलचित्रलाई चलचित्र भनेर हेरिदिनु होला।
राम्रो लाग्छ राम्रो भनिदिनु होला मिडियामा, नराम्रो लाग्छ नराम्रै भनिदिनु होला। दुईटा मात्रै शब्दको प्रयोग गरेर, कुनै पनि अलङ्कारिक शब्दको प्रयोग नगरिकन चलचित्र राम्रो छ, चलचित्र नराम्रो छ, यो दुईटा कुराले यदि हाम्रो समुदाय र पत्रकार साथीहरूले न्याय गरिदिनु भयो भने हामीले अझै 5-7 वर्ष दुःख गर्छौँ। फेरि गुरुङ चलचित्र पनि मेनस्ट्रिम चलचित्र जस्तै, मूलधारको चलचित्र जस्तै सरसर्ती फिल्म हलमा लाग्ने खालको वातावरण बन्छ कि भन्ने हाम्रो आश हो। केही समय अगाडि त त्यस्तो ट्रेन्ड पनि एउटा आइसकेको, रेम भाइलाई, हाम्रो रेमजीलाई राम्रोसँग थाहा छ कि गुरुङ चलचित्रहरू पनि हलमा लाउने प्रयास पनि हामीले गऱ्यौँ। केही समय अगाडि मैरुमु हामीले मिडटाउनमै पनि हामीले हाम्रो गुरुङ चलचित्रलाई पब्लिक सो नै गरेर पनि गयौँ। मैले पहिला मैले सुनिमाया पनि गरेको थिएँ, चलेको थियो त्यति बेला, चलेकै हो, चल्न त चल्थ्यो, तर अब बजार कहाँनिर बिच्कियो, कहाँनिर हामी अब्बल देखिएनौँ, त्यो एकदमै ठुलो हाम्रो कमजोरी पनि हुनसक्छ। र अब आउने दिनहरूमा त्यो सुरुवात यहाँलाई मैले अनुरोध गर्छु, मेरै चलचित्र शहीद बनोस्, मेरै चलचित्रलाई धेरै आरोप लागोस् म चाहन्छु। म आफ्नो चलचित्र चलोस् भन्ने पक्षमै छैन, मेरो चलचित्र सबैले राम्रो मानिदियोस् भन्ने पक्षमा पनि छैन। राम्रो छ भने राम्रो भनिदिनुहोस्, नराम्रो छ भने कृष्णकुमार रिसाउँदैन, बहुत नराम्रो चलचित्र बनाउनु भएछ तपाईँले, बहुत राम्रो चलचित्र बनाउनु भएछ तपाईँले, यति मात्रै भनिदिनु भयो भने त्यसपछि आउने चलचित्रहरूमा केही सतर्कता अप्नाइन्छ कि, केही हामीमा केही बुद्धि पलाउँछ कि भन्ने हिसाबले पनि आज यो प्रेस मिट यहाँ गर्नु परेको हो। र यसको लागि चलचित्र पत्रकार सङ्घले आयोजना गरिदियो, धेरै धेरै धन्यवाद। तपाईँहरू सबै आइदिनु भयो, मलाई थाहा छ लुवाङगाउँबाट हाम्रो भरत सुल्टी आइदिनु भएको छ, दिपक हाम्रो लुवाङ ग्रिन हिल क्लब र होमस्टे व्यवस्थापन समितिको पनि सचिव दिपक गुरुङ आइदिनु भएको छ, र यसै गरी होटल भ्यू पोइन्टबाट आइदिनु भएको छ, कोइला लेक साइडबाट पनि आइदिनु भएको छ। सबैलाई मैले देखेको चिनेको छु। यहाँहरूसँगको इन्टरेक्ट भकारीले हाम्रो मिडटाउनको सोभन्दा अगाडि हामी एकचोटि बस्नेछौँ, चलचित्रलाई हेर्नेछौँ भन्दै अब हाम्रो आजको कार्यक्रम अन्तर्गत हामीले 47 मिनट सेकेन्डको एउटा चाहिँ टिजर रिलिज गर्छौँ र गीत रिलिज गर्छौँ। हुन त युट्युबमा रिलिज भइसकेको गीत हो त्यही पनि, र चलचित्रमा दुईवटा अर्को गीत गुरुङ गीत हाम्रो तयारी हुँदैछ। त्यो गीतलाई आज चाहिँ हामीले नेपाली गीत गर्नेछौँ र चलचित्र 2 घन्टा 31 मिनटमा हामीले प्रोजेक्सन गर्नेछौँ। 41 मिनटमा अहिले स्टप छ, तर त्यसलाई 10 मिनट घटाउने प्रयास भइरहेको छ। हाम्रो सम्पादक नेत्र भाइ, नेत्र गुरुङ र मेरो चाहिँ त्यो खालको प्रयास भइरहेको छ। तर 2:41लाई पनि मान्छेले एक्सेप्ट, अडियन्सले एक्सेप्ट गर्छ भन्ने हाम्रो दुईजनाको चाहिँ कुराकानीमा त्यो छ। तर 2:31सम्म झारौँ, यो 36 सालको भएको हुनाले अलिकति स्टोरीमा हामीले केही कुराहरू नयाँ नौलो अथवा त्यति बेलाको परिवेशलाई हाल्नुपर्ने भएको हुनाले सिनेमा पक्कै पनि केही लामो चाहिँ भएकै हो, हुन्छ। यहाँहरूलाई अहिले जानकारी गराउँ। र हाम्रो टोल, हाम्रो क्षेत्रमा, हाम्रो गाउँघरमा पनि युवा क्लबहरू, आमा समूहहरू, सामाजिक संस्थाहरूले यो चलचित्रलाई गाउँ गाउँ लगेर गाउँ गाउँमा आफ्नो समाजमा एउटा खालको 36 सालको कथा के थियो त, कस्तो थियो, कसरी गुज्रिएको हो गुरुङ समाज, नेपाली समाजसँग समाहित हुनुभन्दा अगाडि त्यति बेलाको राजनीतिक प्रभावले हामीलाई कस्तो खालको समस्यामा पारेको थियो अथवा कस्तो खालको चिन्तन थियो गुरुङहरूमा, राजनीतिक चिन्तन। त्यति बेला 36 सालमा जनमत सङ्ग्रह भयो। अभियसली राजनीतिक धारभन्दा पनि बहुदलवादी र निर्दलवादीको बिचमा ठुलो जनमत सङ्ग्रह भयो। त्यसमा काङ्ग्रेस, माले, एमाले, कम्युनिस्ट, माओवादी भन्ने पक्ष थिएन। एउटा पक्ष बहुदलवादी, एउटा पक्ष निर्दलवादी थियो। त्यति बेला बहुदल परास्त भएको हो 24 लाख र 20 लाखको अन्तरमा भोटमा। त्यति बेला बहुदल परास्त भइसकेपछि गुरुङ समाजमा कस्तो खालको मनोवैज्ञानिक असर पर्यो त्यो छर्लङ्ग यहाँहरूले हेर्न पाउनुहुनेछ। पर्वतको देउपुर र लाङदी गाउँमा यसको छायाङ्कन गरिएको हो भन्दै मैले यहाँहरूलाई केही कुरा जानकारी गराएँ। केही छिनपछि पत्रकार साथीहरूले पनि प्रश्न गर्नुहोला। त्योभन्दा अगाडि कार्यक्रम सेड्युल अनुसार टिजर रिलिजको कार्यक्रम छ। कार्यक्रम सञ्चालक मित्रलाई माइक्रोफोन हस्तान्तरण गर्दै तपाईँहरूकै समीपमा बसेर गफ गर्ने हो। धन्यवाद। जय सबन। हामी कम्युनिटी बेसको मात्रै कलाकार होइनौँ, हामी कम्युनिटीको मात्रै निर्देशक होइनौँ भनेर यसबाट मुक्ति पाउने जुन प्रश्न गर्नुभयो त्यसको लागि धेरै धन्यवाद। र मलाई के लाग्छ भने समाज रूपान्तरण र समाज विकास एउटै मात्रै भाषा, एउटै मात्रै समुदाय, एउटै मात्रै संस्कृतिको विकासले हुँदैन। त्यो राष्ट्र विकास गर्नको लागि, राष्ट्रियता बलियो बनाउनको लागि देशभित्र रहेका, त्यो भूगोलभित्र, त्यो सीमाङ्कनभित्र रहेको हरेक चिजको विकास बराबरै हुनुपर्छ भन्ने एउटा मान्यता पनि हो। नेपाली चलचित्रमा जानको लागि गुरुङ चलचित्रकर्मीहरूको योग्यता नपुगेको होइन। हाम्रो हिरोहरू नेपाली चलचित्र खेल्ने हेक्का राख्नुहुन्छ, हाम्रो हिरोइनहरू नेपाली चलचित्र खेल्नु पनि भएको छ, खेलि पनि सकेका छौँ, तर नेपाली चलचित्रमा जाँदाखेरि नेपाली भाषाको विकास त पक्कै पनि हुन्छ, अप्रत्यक्ष रूपमा गुरुङ समुदायलाई पनि त्यसले फाइदा पुर्याउँछ, तर प्रत्यक्ष नेपाली चलचित्रले गुरुङ संस्कृतिको सम्बोधन, मुद्दाको सम्बोधन गरेको अहिलेसम्म एउटा पनि नेपाली चलचित्र छैन, कुनै पनि चलचित्र छैन। नेपालको इतिहासमा यत्रो धेरै चलचित्रहरू बने, राजा हरिश्चन्द्रदेखि आजसम्म आएर कति नेपाली चलचित्र बने, मेन स्ट्रिम चलचित्र बने, तर कुनै एउटा त्यस्तो चलचित्र छैन जसले गुरुङ समुदायको संस्कृति र मुद्दालाई सम्बोधन गरेको होस्। तर हामीभित्र त्यो मुद्दा पनि छ, त्यो संस्कृति पनि छ, त्यसलाई सम्बोधन गर्ने कसले भन्दाखेरि हामीले नै हो। त्यो कारणले गर्दाखेरि गुरुङ चलचित्रसँग बसेको कुरा। अर्को कुरा, विष्णु सरको कुरामा म कहाँनिर फेरि स्पष्ट पार्न चाहन्छु भने नेपाली चलचित्रहरूसँग बचाउको उपायहरू धेरै कम छन्। त्यो अप्सनहरू हुन्छ नि, लाइफ लाइन, त्यो बहुत कम छ। उहाँहरूसँग एउटै मात्रै हो त्यो बचाउको उपाय भनेको, त्यो भनेको चलचित्र हलमा चलचित्र प्रदर्शन भइसकेपछि चलचित्र दर्शकले हेर्ने कि नहेर्ने, त्योभन्दा अर्को बचाउको उपाय नै छैन। घनश्याम सर यहाँ हुनुहुन्छ, नेपाली चलचित्र बनाएर दिग्गज भइसक्नु भएको व्यक्ति, अरू कुनै पनि छैन। गुरुङ चलचित्रसँग एउटा अप्सन के छ भने मैले भने नि त अघि 18 लाख रुपियाँ हङकङबाट आउँदाखेरि तपाईँको त्यो जुन सेयर आउँदाखेरि त्यो चलचित्र राम्रो भएर मात्रै आएको होइन, म त्यसमा विश्वास गर्दिनँ। कम्युनिटीको माया, भावना, गुरुङ चलचित्र भावनाबाट बढी सृजित हुन्छ, भावनाले बनेको हुन्छ। चलचित्र मेकिङको प्रोसेसमा जाँदाखेरि पनि, सुटिङमा पनि अब घनश्याम सर, हाम्रो विष्णु सर कति गुरुङ चलचित्रलाई तपाईँहरूले माया गर्नुभयो, कति धेरै बनाइदिनु भयो घनश्यामजीले त अझै होइन, आफू गैर गुरुङ भएर पनि यति धेरै गुरुङ चलचित्रमा उहाँको कन्ट्रिब्युसन छ। गुरुङ चलचित्रको छायाङ्कनको क्रममा स्पोर्टमा देखिने गतिविधि र नेपाली चलचित्रको छायाङ्कनको क्रममा स्पोर्टमा देखिने गतिविधि धरी आकाश फरक छ। गुरुङ चलचित्रको छायाङ्कनमा गर्दाखेरि अपनत्वको फिल हुन्छ, आफ्नो फिल हुन्छ, आफ्नो भावना त्यहाँ अलिकति विशिष्ट भएर अगाडि बढिदिन्छ। नेपाली चलचित्रमा हामी पनि जाँदा हाम्रो साथीहरू धेरै नेपाली चलचित्रमा हुनुहुन्छ, उहाँहरूको पनि अनुभव सुन्दाखेरि नेपाली चलचित्रमा त्यो अपनत्व हुँदैन। यसको मतलब यो होइन कि नेपाली चलचित्रमा जानु हुँदैन, नेपाली चलचित्रमा जाने प्रयासमा पनि छौँ। नेपाली चलचित्रको पनि श्रीवृद्धि हुनुपर्छ, त्यो सँगसँगै राष्ट्रियता बलियो बनाउन गुरुङ चलचित्रको पनि यसलाई संरक्षण पनि गर्नु पर्यो, राज्यले नै हेरिदिनु पर्यो र हाम्रो चलचित्रलाई नेपाली अडियन्सले पनि हेरिदिँदा हुन्छ। साउथ इन्डियनको फिल्म हामी हेर्छौँ, भाषा बुझ्दैनौँ, केही गर्दैनौँ, तर हिन्दीमा डब गरेर आउँछ। गुरुङ चलचित्र त अब कास्कीको अथवा भनौँ न गण्डकी प्रदेशको हो, कुन गैर गुरुङले गुरुङ भाषा बुझ्दैन? 1% सबैले बुझ्नुहुन्छ, सबले बुझ्नुहुन्छ। छेत्री, बाहुन, होइन, ठकुरी, दलित समुदाय कसले बुझ्दैन गुरुङ भाषा? एउटै हिसाबले भन्दाखेरि भाषा टुवाक्कै यसको अर्थ यो हो भन्ने नबुझे पनि त्यो भावना क्या मजाले बुझिदिनुहुन्छ, किनभने हाम्रो समाज त यहाँ मिश्रित छ नि। बाहुनको घरको दुध लिएर गुरुङले खाने हो, गुरुङको घरमा लाहुरबाट ल्याएको मसला लगाएर बाहुनको घर सिलौटामा पिनेर खाने हो। त्यो समुदायमा गुरुङ फिल्म अब माया नगर्ने हाम्रो गण्डकी प्रदेशको अडियन्सले, गुरुङ होस् अथवा गैर गुरुङ होस्, माया गरिदिनुहोस् भन्ने हाम्रो चाहना हो। हामी सबै मिलेर जाउँ, नेपाली पनि बनाउँ, गुरुङ पनि बनाउँ। धन्यवाद। अगाडि ल्याउँछौँ। अलिकति पुरानो पुरानै पाराको कलर, साफिया टाइपको चाहिँ कलरलाई हामीले अगाडि ल्याउँछौँ। तर सिनेमा बनिसकेपछि पनि अथवा फाइनल तयार भइसकेपछि कलर टोनको बारेमा तपाईँहरूको सल्लाह सुझावले हामीले त्यसलाई सुधार्ने, कम्प्युटरमा भएसम्मको अप्सन प्रयोग गरेर सुधार्ने प्रयास चाहिँ गर्छौँ। धन्यवाद। अनि 36 सालको स्टोरीको कुरा गर्नुभयो। 36 सालको स्टोरी र विश्वयुद्धको स्टोरीको कुरा त के हो भने, म केमा विश्वस्त छु भने मैले सायद गुरुङको अलिकति हिस्टोरिकल मुभीहरूको कोटाउने मेरो प्रयास चाहिँ हुन्छ। मैले योभन्दा पहिला घलेक सिपोरालाई लिएर पनि गरेँ, एम्फावती पनि अघि हाम्रो अध्यक्ष रेमजीसँग कुरो भएको छ। अब 15 दिनमा एम्फावतीको पनि हामीले प्रेस मिट गरेर सो टाइम सो डेट चाहिँ हामी फिक्स गर्छौँ। अब त्यो एम्फावती पनि पुरानै हो, तर विश्वयुद्धको विडम्बना के हो भने विश्वयुद्ध नेपालमा भइदिएन। नेपालमा भइदियो भए बन्थ्यो, इटलीमा भयो, बर्मामा भयो, त्यहाँ जाने चान्स छैन। समस्या त त्यो हो नि त। जापानिजसँग लडेको विश्वयुद्धमा बर्मामा हो होइन,
इम्प्याक्ट, त्यसको इम्प्याक्ट क्यारेक्टरहरू याद छ नि तपाईँलाई?
त्यो खालको हुनसक्छ बरु, त्यसको मनोवैज्ञानिक असर के पर्यो भन्ने खालको हुनसक्छ।
त्यसको बारेमा जस्तो तपाईँकै मनोवैज्ञानिक असर।
एकदमै राम्रो सुझाव हामीले खोतल्दैछौँ। अब कथाहरू कुन खालको कथा अडियन्सले मन पराइदिन्छन् भन्ने कुरामा एक्सपेरिमेन्ट हुँदैछ। अब त्यो कथा पनि मन नपराउने भन्ने कुरा होइन। मैले यहाँ अब विमल भाइकै जिज्ञासालाई गर्नुपर्दा लाहुरेको जिन्दगीसँग उहाँको जीवनसँग ताल्लुक राख्ने केही स्टोरीहरू लेखेको हो, बनाउने प्रयास पनि भएको हो। त्यसको लागि चाहिँ लमजुङको सिउरुङ गाउँमा चाहिँ हाम्रो लगभग फाइनल कुरा भइसक्यो, तर केही प्राविधिक कारणले रोकिएको प्रोजेक्ट। अब यही वर्ल्ड वारकै बारेमा त नभनौँ, तर प्रदेशमा हुँदाखेरिको पीडा र उहाँहरूबाट घर परिवारमा परेको इम्प्याक्ट जुन छ त्यसलाई दर्शाउने प्रयास चाहिँ हुन्छ र बनाउने पनि छौँ। धन्यवाद सुझावको लागि। गुरुङ फिल्म एसोसिएसन नेपाल Hong Kong शाखाका सचिव नायक पनि हुनुहुन्छ। हङकङमा चलचित्र प्रदर्शन हुँदाखेरि एउटा फरक तरिकाको माहौल तयार गरिदिने, त्यहाँको पत्रकार साथीहरूसँग समन्वय गरेर त्यहाँको अन्य मिडियाहरू, त्यहाँको चाहिँ स्पोन्सर हाउसहरू जति पनि हुन्छ, सामाजिक संस्थाहरू समन्वय गर्ने जिम्मेवारी लिएर बस्ने हाम्रो प्यारो भाइ पनि हो, उहाँ नायक पनि हो, एकदमै राम्रो नायक विश्वास गुरुङ आउनुभएको छ। मैले उहाँलाई मञ्चमा निम्ति आएँ, कृपया मञ्चमा आइदिनु होला र उहाँलाई।